Good morning DXN.
व्यक्तिले के भन्ने गर्थे भने यो त मलेसियाको ठाउँ हो नि, कम्पनी त यो मलेसियाबाट आएको नि त, यहाँ त के छ र, यहाँ के मतलब विदेशी कम्पनी हो नि। आज हामी प्राउडको साथमा हामी भन्न सक्छौँ डिएक्सन भनेको एउटा नेपाली कम्पनी। हामी मेड इन नेपाल अहिले कफी खाइरहेछौँ र अझै प्रडक्टहरू हाम्रो बिचमा आउनेवाला छ। र अहिलेको कुरा गर्दा तपाईँ हेर्न सक्नुहुन्छ कि यो अहिले हाम्रो फ्याक्ट्री हो, तपाईँहरू भिडियो मार्फत हेर्न सक्नुहुन्छ र धेरैजना भिडियो मार्फत हेरी देख्नुभयो होला। सो म देखाउन चाहन्छु। भोइस भिडियोको आवाज कस्तो ठिक छ सर? हामी हेर्न सक्छौँ। र यो जुन हामी अहिले चाहिँ हामी फ्याक्ट्री हेऱ्यौँ, अहिले यो चाहिँ कपिलवस्तुमा छ र हामी तपाईँले लगभग लगभग सबैले थाहा छ कि अहिले कपिलवस्तुमा छ। सो हामी प्राउडको साथमा हामी भन्न सक्छौँ कि अहिले यो नेपाली कम्पनी हो भनेर हामी गर्वको साथ भन्न सक्छौँ। र अहिले एकदमै अब अझै केही प्रडक्टहरू हाम्रो बिचमा चाहिँ छिटै नै अब केही महिना अझै लाग्छ हाम्रो बिचमा आउनेछ। सो यो हाम्रो लागि अझै मार्केटिङ गर्नको लागि धेरै सहज हुनेछ। त्यस कारणले गर्दा हो, यही सबै कारणले गर्दा डिएक्सन एउटा असली कम्पनी हो। आज म के भन्न चाहन्छु भने डिएक्सन आज जस्तै यो कोभिड पछिको धेरै डाइरेक्ट सेलिङ कम्पनी अथवा धेरै कम्पनीहरू विभिन्न क्षेत्रका कारोबारहरू डुबिरहेछन्, हामी चाहिँ हेरेका छौँ धेरै ठाउँमा डुबिरहेका छन्। म के हेर्छु भने डिएक्सन 2021 देखि अहिले 4 वर्षमा डिएक्सन 15वटा फ्याक्ट्री, यसको मतलब डिएक्सन कति धेरै ग्रोथ भइरहेछ, 15वटा फ्याक्ट्री सेटअप गरेको छ नेपालमा, बङ्गलादेशमा, साउदी अरेबियामा, ब्राजिलमा, अमेरिकामा, मेक्सिको, धेरै ठाउँमा, बङ्गलादेशमा, धेरै विभिन्न देशमा। त्यो आज सोच्नुहोस्, आफ्टर कोभिड को लकडाउन पछि कतिजना धराशय भए, डुबे, तनावमा भए, के के भए, कति गाह्रो, कति टेन्सन भयो। आज डिएक्सन लकडाउन पछि मलाई लाग्छ जुन कि तपाईँको 28 वर्षमा, जुन कि तपाईँको 28 वर्षमा ग्रोथ डिएक्सनको भएको थिएन, म चाहिँ 4 वर्षमा हेरेँ 15वटा फ्याक्ट्री, धेरै ठाउँमा ल्यान्ड किन्यो, त्यो खेती गर्नको लागि फार्म किन्यो, धेरै कुराहरू आज डिएक्सनले पुरा गर्यो आफ्टर कोभिड। त्यो त्यसका लागि आज हामीले बुझ्नु पर्यो कि साँच्चैकै डिएक्सन एउटा असली कम्पनी हो, धेरै ताकतवर कम्पनी। त्यही भएर यो ठाउँमा डाउट गर्नुपर्ने कुरा केही पनि छैन। र कति मान्छेले भन्छन् कम्पनीले भाग्यो भने के हुन्छ, म के भन्छु भने तपाईँ दुईटा फोटो दिएर, नागरिकताका फोटोकपी दिएर यत्रो ठुलो सेटअप कहाँ छोडेर जान्छ भन्ने कुराहरू हामीमा डाउट गर्ने कुरा भन्ने अब केही पनि गर्नु परेन। हामी मात्रै हामीले अब डिएक्सनले दिने सेवा सुविधा हामी कसरी लिन सक्छौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने। र आज मार्केटमा विभिन्न कम्पनी आउँछ, यो दुनियाँदारी लोभ लालच भन्ने कुराहरू पनि गर्छन्, तर हामीले बुझ्नुपर्ने कि हामी सबैभन्दा हामी आफै असली कम्पनी हो भने हामी किन अरूको कुरा सुन्नुपर्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने कुरा। र यो भिडियो जुन अहिले तपाईँले हेरिराख्नु भएको छ, यो चाहिँ क्राउन एम्बासडरको लागि, म पनि क्राउन एम्बासडर बन्नलाई काममा छु, तपाईँहरू क्राउन एम्बासडर बन्नुहोस्, तपाईँको लागि पनि हो। र यो जुन देखिराख्नु भएको छ मलेसियामा म 3 चोटि क्वालिफाई भएर, मतलब दुईचोटि गएँ मलेसिया, दुईचोटिमा चाहिँ भिजिट गरिसकेँ साइबर बिल्लामा।
यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा संसारकै सबैभन्दा ठुलो कर्पोरेट हेड अफिस हो। लगभग यो चाहिँ एक किलोमिटरभन्दा बढीमा यो बिल्डिङ मात्रै बनेको। अब तपाईँ सोच्नुहोस्, 1 किलोमिटर त ठाउँ हो नि त, 1 किलोमिटर मान्छे 10 दूरमा गएर बनाउँछ, 20 दूर, 15 दूर, एक कट्टामा 1 किलोमिटरमा 1 किलोमिटरभन्दा बढी एरिया छ यो, जुन कि यो बिल्डिङ बनेको छ। माथि हेलिप्याड छ, मिटिङ हल छ, गाडी पार्किङ, रोड आफै, स्विमिङ पुल, त्यहाँ एकदमै यो लग्जरियस अपार्टमेन्ट अनि सबै कुरा सेटअप छ यहाँ। यो ठाउँमा हामी गएको छौँ। यदि तपाईँहरू पनि जान चाहनुहुन्छ भने अवश्य मौका मिल्यो भने भिजिट गर्नुहोला, आफै गएर भिजिट गर्न सकिन्छ। र आज डिएक्सनले आफ्टर कोभिड रिकर्ड बनाइरहेछ। अहिले भर्खर हामी चाहिँ राँची, झारखण्ड, बिहार गएको थियौँ राँचीमा, जुन कि 1.25 लाखभन्दा बढी मानिस, यो वर्ल्ड रेकर्ड हिस्ट्री क्रिएट गरेको छ डिएक्सन। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा यति धेरै क्राउड एक ठाउँमा जम्मा कहिले पनि भएन। मलाई खुसी के लाग्यो भने नेपालमा एउटा मतलब भेला हुँदाखेरि नेताको 5,000 10,000 मान्छे हुन्छन् भने कति प्रशासन हुन्छ, कुर्सी तोडफोड, लडाइँ, मारपिट सबै कुरा हुन्छ, संस्कार भन्ने कुरा हुँदैन। डिएक्सनमा 1.25 लाख मानिस एकै ठाउँमा जम्मा भएर कुनै प्रशासन नहुँदा पनि कति डिसिप्लिनको साथ मिटिङ सक्सेसफुल भएको छ। हो, यही दर्शाउँछ डिएक्सनको लिडर, डिएक्सनको डिस्ट्रिब्युटर डिसिप्लिनमा छन्, डिएक्सनको कल्चर संस्कार कति राम्रो छ, यही दर्शाउँछ डिएक्सन एउटा असली कम्पनी हो। यो सबै दर्शाउँछ, यति क्राउड, यो दर्शाउँछ डिएक्सन संसारको एउटा ताकतवर एउटा डाइरेक्ट सेलिङ बन्दै गएको छ, एउटा नम्बर 1 डाइरेक्ट सेलिङ बन्दै गएको छ। यो सबै कुरा दर्शाउँछ। त्यस कारणले गर्दा हामी यो कुरामा मतलब हामीले बुझ्नुपर्ने कुराहरू अझै हामी अघि बढ्छौँ भन्ने धेरै कुराहरूमा यहाँ यदि मानौ कहिले कहिले डाउटको कुरा हुन्छ मान्छेमा, अहिले प्रोडक्सनको कुरा गर्दाखेरि डिएक्सन भनेको अहिले संसारकै नम्बर 1 डाइरेक्ट सेलिङ मध्येमा एउटा कम्पनी प्रोडक्सनको कुरा। आज फ्याक्ट्रीको कुरा गर्दा Malaysia, India, China, Mexico, UAE, Saudi Arabia, Nepal, Bangladesh, Ghana, Morocco विभिन्न देशमा तपाईँ सोच्नु साउदी अरेबियामा दुईटा फ्याक्ट्री बन्दैछ, यो पनि त धेरै राम्रो कुरा, दुईटा बन्नेवाला छ। आज तपाईँ सोच्नुहोस्, पहिलो डाइरेक्ट सेलिङ, पहिलो कम्पनी हो डाइरेक्ट सेलिङ मिडल इस्टमा आफ्नो फ्याक्ट्री छ, पहिलो कम्पनी, र अहिले डिएक्सनमा नम्बर 1 कम्पनी छ र म्यानुफ्याक्चरिङमा नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनी डिएक्सन हो। यो भनेको हाम्रो लागि प्राउडको कुरा हो कि हामी एउटा सही कम्पनीमा जोइन भएको छौँ भने लोभ लालच देखाउनेवाला कम्पनीमा हामी जोइन भएको छैनौँ। आज धेरै ठाउँमा मान्छेले यो कुराहरू त हामी प्राउड फिल गर्नुपर्ने कि हामी एउटा असली कम्पनीमा छौँ। यो कुराहरू चाहिँ दर्शाइरहेछ कि डिएक्सन साँच्चीकै एउटा असली कम्पनी हो, यो कुराहरू चाहिँ दर्शाइरहेछ। अब अर्को कुरा, हामीले आज डिएक्सनको कफी, आज डिएक्सनको ब्रान्ड जुन छ 20 वर्षदेखि दुबईको क्राउन प्रिन्स, मतलब दुबईको राजाको घरमा 20 वर्षदेखि डिएक्सनले कफी दिइरहेछ, डिएक्सनको प्रडक्ट गइरहेछ। यो साधारण कुरा होइन। आज सोच्नुहोस्, अरू ब्रान्ड पनि लिन सक्छन्, तर डिएक्सन किन लिइराख्नु भएको छ? यसले दर्शाउँछ कि साँच्चीकै डिएक्सन एउटा असली कम्पनी हो, एउटा पावरफुल डाइरेक्ट सेलिङ कम्पनी हो। यो कुरा चाहिँ दर्शाइरहेछ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब कसरी फाइदा लिने डिएक्सनको सेवा सुविधा, डाउट भन्ने कुरा चाहिँ केही पनि छैन। यो कुरा चाहिँ हामीले बुझ्नु कुरा। अर्को कुरा चाहिँ आज the world biggest problem, त थोरै मैले कम्पनीको ब्याकग्राउन्डको बारेमा थोरै छोटकरीमा जानकारी गराएँ र अब दोस्रो च्याप्टरमा आइपुगेँ। The world biggest problem, संसारकै सबैभन्दा ठुलो समस्या के रहेछ भन्ने यदि हामीले बुझ्ने हो भने गरिबी र बिमारी। संसारमा कुनै पनि व्यक्ति आज संसारकै यो ठुलो समस्या हो गरिबी र बिमारी। र यदि यो समस्याको लागि म के भन्न चाहन्छु भने आज म यी सबै समस्याको समाधान लिएर आएको छु। यदि हजुरहरूलाई चाहिन्छ भने तपाईँहरू चाट बक्समा यस यस लेख्न सक्नुहुन्छ अथवा लाइक, त्यहाँ पनि लाइक थम्बल सिस्टम छ भने गर्न सकिन्छ, नत्र चाट बक्समा यस यस लेख्न पनि मिल्छ यदि हजुरहरूलाई चाहिन्छ भने। त्यो धेरैजना लाइक पनि गर्दा यहाँ पनि लाइक आउँछ धेरैजनालाई। त्यो यो समस्याको समाधान, अब समस्याको समाधान के हो भने आज why DXN, किन डिएक्सनै गर्नुपर्ने कुरा। यदि हामी तपाईँले किन अरू काम पनि छन् त गर्नका लागि, किन डिएक्सनै गर्नु पर्यो? अरू व्यवसाय छ, जब छ, वैदेशिक रोजगार छ, विभिन्न कुराहरू छ, तर किन डिएक्सन गर्नु पर्यो? किन डिएक्सन आज हामीले बेस्ट अपर्च्युनिटी हो यदि बुझ्ने हो भने आज डिएक्सनले हामीले स्वास्थ्य स्वतन्त्रता दिन्छ। हामी स्वस्थ भएर लाइफ टाइम स्वस्थ भएर बाँच्न पाउँछौँ। अनि कसरी भने डिएक्सन एउटा सप्लिमेन्ट उत्पादन गरेको प्रडक्ट, हामीले एउटा अर्ग्यानिक प्रडक्टलाई हामी निरन्तर रूपमा हामी राम्रोसँग सेवन बुझेर मिलाएर सेवन गर्यौँ भने हाम्रो शरीरलाई हामी स्वस्थ बनाएर राख्न सक्छौँ। यसका लागि कुनै पनि व्यक्ति डाक्टर बन्न पर्दैन, कुनै पनि परिवार, हरेक व्यक्ति खाएर स्वस्थ बन्न सक्छ। त्यो पहिलो कुरा यो संसारको चाहना स्वस्थ बन्नका लागि। दोस्रो कुरा डिएक्सनमा हामी आर्थिक रूपमा स्वतन्त्र हुन सक्छौँ, जुन कि आज हामी नेपालमै बसेर एउटा राम्रो आम्दानी गरिरहेछौँ, यो स्वतन्त्रता हो। समय स्वतन्त्रता मतलब आफ्नै समय पनि स्वतन्त्र हुन्छ। आज हामी कुनै ठाउँमा बिहानदेखि बेलुका ड्युटी गर्छौँ, समयको स्वतन्त्रता छैन, बिहे पार्टी फङ्सनमा जान, घुम्नलाई, बच्चा घुमाउनलाई समय छैन नि त, फुर्सद पनि छैन, पैसा पनि छैन, कति विडम्बना छ, कति बिजोगको कुरा छ। डिएक्सनमा आज समय पनि स्वतन्त्रता छ। आज मेरो इच्छानुसार मेरो समय जताततै खर्च गर्न सक्छु, म जान सक्छु, यो समयको स्वतन्त्रता हो। यही हो डिएक्सनको एउटा खासियत, जुन कि बाहिर पाउन गाह्रो छ। सुरक्षित जीवन, सुरक्षित जीवन भनेको के छ? आज यदि मेरो अपलाइन आज यहीँ हाम्रो कपिलवस्तुमा, यही कपिलवस्तुमा एकजना डायमन्ड हुनुहुन्थ्यो, सिनियर डायमन्ड, उहाँ चाहिँ बित्नुभयो, एक्सिडेन्ट परेर बित्नुभयो। उहाँको एक महिनाको इन्कम डिएक्सनबाट 80,000 70,000 छ, 70-80 हजार छ। अब त्यो पैसा उहाँको श्रीमतीलाई आउनेछ। अब सोच्नुहोस्, यदि कुनै उहाँ चाहिँ मानौ कुनै टिचर पेसामा अथवा कुनै अरू पेसामा हुनुहुन्थ्यो होला, 1 लाख रुपियाँ महिना सालरी भए पनि उहाँ एक्सिडेन्ट भएर संसार छोडेर गएपछि त्यो 1 लाख रुपियाँ जिरो हुन्थ्यो। जिरो भइसकेपछि छोराछोरीको फिस कसले तिर्थ्यो? छोराछोरी पढाउने, घर चलाउन एकदमै गाह्रो अवस्थामा हुन सक्थ्यो। त्यस कारणले गर्दाखेरि तर डिएक्सनमा चाहिँ सायद उहाँले अरू समस्या पर्यो, अलिकति अब घरको परिवार गुमाउनु भयो, धेरै ठुलो गाह्रो छ, तर पनि जुन कि आर्थिक रूपमा चाहिँ समस्या परेन, आर्थिक रूपमा चाहिँ एकदमै सहयोग भइरहेछ, डिएक्सनको सिस्टमले इन्कम आइरहेछ। यो भनेको सुरक्षित जीवन छ, यो सबैको लागि हो। त्यही भएर भनिन्छ नि कि डिएक्सनमा कुनै पनि मानव बाहिरको दुनियाँमा हामी एउटा डक्टरको छोरो डक्टर हुँदैनन्, त्यो डक्टर बन्नको लागि हामी पढ्नै, यदि पढेनौँ भने डक्टर बन्दैनौँ, इन्जिनियरको छोरो इन्जिनियर हुँदैन, इन्जिनियर बन्नका लागि पढ्नै पर्ने हुन्छ। तर डिएक्सनमा कुनै पनि व्यक्ति डायमन्ड डिस्ट्रिब्युटरमा छ, महिनाको 30,000, 40,000, 50,000 जति आम्दानी छ भने भोलि उसलाई केही भयो भने त्यो आउनेछ। यसलाई भन्छ सेक्युर लाइफ। त्यो डिएक्सनमा सुरक्षित भविष्य, सेक्युर लाइफ छ। त्यही भएर डिएक्सन गर्न जरुरी छ। निष्क्रिय आय छ, त्यही भएर डिएक्सन हाम्रो लागि जरुरी हो। आज धेरै ठाउँमा हामी जब गरिरहेछौँ, भने जस्तो सलरी हुँदैन, सायद हाम्रो भने जस्तै आफ्नी हामी समय पनि पाउँदैनौँ भने हामी त्यस्ता ठाउँबाट छुटकारा पाउन सक्छौँ। त्यो अवसर छ डिएक्सनमा, एउटा बचेको समयलाई सदुपयोग गरेर। Generation to generation transfer system छ डिएक्सन। यही चिज युनिक हो डिएक्सनको, अरूलाई सहयोग गर्न सक्ने। आज हामी आफ्नो साथीभाइ आफन्ती कसैले 50,000 20,000 सहयोग गर्यो भने उसको जिन्दगी चेन्ज हुँदैन, तर कुनै पनि आफन्ती साथीभाइ छरछिमेकलाई डिएक्सन जोइन गराएर 10-20 हजार 50,000 आउने बाटो चाहिँ हामीले बनाउनलाई सहयोग गरिदियो भने योभन्दा ठुलो सहयोग केही पनि छैन। र यही हो रियल सहयोग भनेको, यही हो। अरू ठाउँमा माछा मारेर खुवाइदिन्छन्, तर एकचोटिले मात्रै सहयोग भयो नि त माछा मारेर खुवाइदिने। डिएक्सनमा माछा मार्ने ठाउँ देखाइन्छ र माछा मार्ने तरिकै सिकाइदिन्छन्। यो भनेको रियल सहयोग हो, हामीले बुझ्नुपर्ने यो रियल सहयोग हो। त्यस कारणले गर्दा हामी धेरै व्यक्तिले सहयोग गरेर हामीले आत्मनिर्भर बनाउने ठाउँ रहेछ डिएक्सन। त्यस कारणले गर्दा विश्व भ्रमण, आज विश्व भ्रमणको कुरा गर्ने हो भने मेरो एउटा पासपोर्ट सकिसक्यो, स्ट्याम्प लगाउने ठाउँ छैन, किनभने एज कम छ, तर पासपोर्ट सकियो। विश्व धेरै पटक विदेश भ्रमण गरेमा, धेरै पटक गरेँ, ब्याङ्क ब्यालेन्स गर्न मौका छ यस ठाउँमा, राम्रो आम्दानी भयो भने त बचत गर्न त मिल्छ नि। हो, डिएक्सनबाट हामी आम्दानी गरेर बचत गर्न सकिन्छ। अनि बालबालिकाको शिक्षा, पैसा भयो भने त शिक्षा राम्रो गराउन सकिन्छ नि त। यो विभिन्न कुरा छ, योभन्दा अझै धेरै कुराहरू छ जुन कि हामीले यो ठाउँमा हामी लिन सक्छौँ। त्यस कारणले गर्दाखेरि अरू ठाउँभन्दा अरू ठाउँमा पनि पैसा कमाउन सकिन्छ, अरू ठाउँमा पनि लाइफ बनाउन सकिन्छ। यो होइन कि बनाउन मिल्दैन, तर अरू ठाउँभन्दा डिएक्सनमा सजिलो र सम्भावना बढी हुन्छ। यो ठाउँमा सम्भावना एकदमै धेरै हुन्छ। अरू ठाउँमा चाहिँ सायद कहिले कहिले नहुन पनि सक्छ, तर यो ठाउँमा अरू ठाउँभन्दा यो ठाउँमा एकदमै सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दा हाम्रो लागि चाहिँ यो ठुलो अवसर, त्यो डिएक्सन सबैको लागि एउटा ठुलो अवसर हो, जुन ठाउँमा तपाईँ जोइन भएर स्वस्थ बनेर समृद्ध भएर खुसी जीवन बिताउन सक्नुहुन्छ र संसारले चाहिने कुरा यही हो। अब यदि हामीले स्वास्थ्यको कुरा गर्ने हो भने पहिलो कुरा हामी स्वास्थ्यतिर कुरा गर्ने हो भने स्वास्थ्यको कुरा अब यो दोस्रो च्याप्टर हो।
अब तेस्रोमा शरीर असन्तुलन किन भइरहेछ, कारण के रहेछ कि जुन कि हामी तपाईँ हाम्रो शरीर असन्तुलन कारण आजको समयमा हावा ठिक छैन, मान्छे भन्दा धेरै गाडी धुलो उडिरहेछ, शरीरभित्रै गइरहेछ, खाना भनेको सब विषादी भइरहेछ, केमिकल मिसाइएको स्लो पोइजन डेली विष खाइरहेछौँ। पानी भनेको रिसर्चमा के भनिएछ, 300 350 फिटभन्दा मुनिको पानी खान पर्छ र सायद धेरै थोरै मान्छे होलान् कि 350 भन्दा फिटको मुनिको पानी खाइरहेछन्, नत्र म्याक्सिमम पानीको ट्याङ्की छ, अरू अरू पानी छ, के के छ, कस्ता पानी खाइरहेछौँ। अब यही सबै कारणले गर्दा शरीर असन्तुलन भइरहेछ। आज सोच्नुहोस्, त यही सबै कारणले गर्दा हाम्रो शरीरमा हामी रोगी भइरहेछौँ। यही सबै अब मानौ खानामा चाहिने न्युट्रिसन पुगेन भने, मानौ यदि क्याल्सियम पुगेन भने भोलि हड्डीको समस्या हुन सक्छ, बेटा क्यारोटिन पुगेन भने भोलि आँखालाई समस्या हुन सक्छ। अब सोच्नुहोस् भिटामिन्सहरू पुगेन, मिनरल्स पुगेन भने बडीलाई समस्या हुन सक्छ। भोलि गएर अब धेरै कुराहरू खानाले गर्दाखेरि भोलि फ्याटी लिभर हुन सक्छ। अब फ्याटी लिभर भयो भने अब तपाईँ सोच्नुहोस्, फ्याटी लिभर फ्याट बढ्दै गयो, अब प्यानक्रियाज बिग्रिन्छ, प्यानक्रियाज बिग्रियो भने इन्सुलिनहरू बन्दैन, सुगर प्रेसर सबै कुरा आउनेछ, बढ्नेछ, धेरै कुराहरू हुन्छ। अनि रक्तचाप भयो भने प्यारालाइसिस पनि हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ। त्यसकारण अनि महिलालाई महिलाको समस्या भइरहेछ। त यदि रोग लाग्ने एउटै कारण भनेको टक्सिन विषादी हो र त्यो विषादी भनेको निर्जीव र एउटा जीवित मतलब जीवित हुन्छ, जुन कि खाना पानी हावाबाट शरीरभित्र गइरहेछ। अनि भगवानले कहिले पनि भन्दैनन् यो व्यक्तिले बिमारी बनाइदियो, किडनी खराब गरिदियो, यो गरिदियो, त्यो गरिदियो, कहिले पनि भन्दैनन्। आजको यो माहौल, आजको यो इन्भाइरोमेन्टले गर्दाखेरि तपाईँ हाम्रो शरीर रोगी हुन्छ। अब यो भनेको सबैको ठाउँ, पुरै नेपालभरि पुरै विश्वमा यो समस्या रहेछ नि त, एकै ठाउँमा होइन नि त। यो चाहेर पनि हामी परिवर्तन गर्न सक्दैनौँ। हावा त्यही हो, खाना त्यही हो, केमिकलवाला पानी त्यही हो। त्यस कारणले गर्दा तपाईँ र मेरो शरीर अनब्यालेन्स हुन्छ। अब सरकारीमा जाँदाखेरि ज्यान फर्किँदैन, अनि प्राइभेटमा जाँदाखेरि फर्केर आउँदा घर र घर जग्गा हुँदैन। किन? सरकारीमा केयर हुँदैन, त्यही भएर ज्यानै बच्दैन। प्राइभेटमा जाँदा केयर बढी हुन्छ, पैसै फर्केर आउँदैन, घरै बेच्नुपर्छ, जग्गै बेच्नुपर्छ, किन धेरै पैसा लाग्छ नि त, समस्या छ नि त। किनभने अब यो असन्तुलन भएपछि त अब समस्या त भइहाल्यो नि। त्यस कारणले गर्दाखेरि यो रोग लाग्ने कुरा भनेको यही कुराहरूले गर्दा हामी रोगी हुन्छौँ। अर्को कुरा अब सोच्नुहोस्, अब चिकनको कुरा गर्दाखेरि आज 45 दिनमा कुखुरा तयार हुँदो रहेछ। अब तपाईँ सोच्नुहोस् त्यो कस्तो कुखुरा होला 45 दिनमा तयार भइरहेछ। आज सोच्नुहोस् फलफुल हामीले आज जति पनि सब्जी फलफुल छ केमिकल नभई बजारमा पाइँदै पाइँदैन। किन? मान्छेसँग अलिअलि पैसा हुँदै गयो, कमाउन थाले, अल्छी हुँदै गए, अर्ग्यानिक खेती कसैले गरेकै छैन, त्यही भएर बजारबाट किनेर ल्याउने। अनि व्यापारीले के गर्छन्, बढी उत्पादन गर्नलाई केमिकल विभिन्न प्रयोग गरेर चाहिँ आज उत्पादन भइरहेछ बजारमा, हो विभिन्न भइरहेछ। त्यस कारणले गर्दाखेरि यो सबै कुराले यो सब्जी मार्फत पनि शरीरमा टक्सिन गइरहेछ, यो सबै खानेकुराबाट पनि टक्सिन गइरहेछ, अनि पानी पनि ठिक छैन, भूमि प्रदूषण भइरहेछ, अनि त्यसपछि रासायनिक साधन, वायु प्रदूषण, यो सबै कारण रोग लाग्ने ठुलो कारण हो। अब रोग लागिसकेपछि हामी औषधि गर्न जान्छौँ, औषधि पनि शरीरको लागि झन् डेन्जरस छ, औषधि पनि शरीरको लागि राम्रो चिज होइन, त्यो सबैलाई थाहा छ। औषधि पनि केमिकल नै हो, त्यसले पनि हाम्रो शरीरलाई बिगार्ने काम चाहिँ गर्छ, यसमा कुनै डाउटै छैन। यही सबै कारणले गर्दा हामी रोगी हुन्छौँ। अब यदि साँच्चीकै तपाईँ र म स्वस्थ हुन चाहन्छौँ भने स्वास्थ्यको लागि खानुपर्ने कुरा चाहिँ के छ? कफी देऊ नि। अनि स्वस्थ हुनको लागि खानेकुरा चाहिँ के छ? स्वस्थ हुनको लागि अम्लीय खाना भनेको 20% चाहिन्छ र क्षारीय खाना भनेको 80% चाहिन्छ। र अब अम्लीय खाना भनेको कस्ता हुन पर्यो भने साग सब्जी जस्तै, अब सरी अम्लीय खाना भनेको जस्तै के हुनु पर्यो भने माछा मासु, चिकन, भात, दाल भनेको अम्लीय। भात पनि हामी धेरै खाने होइन, हामी भात पनि धेरै खाने, तर हामी के गर्छौँ भने हामी नेपाली भात त बिहान बेलुका, बिहान दिउँसो बेलुका 3 टाइमै खान्छौँ, 150% खान्छौँ, तर 20% खाने हो, धेरै खाने होइन हो। त्यो अनि यो सबै खानु भनेको फेरि अर्ग्यानिक हुनपर्छ, पोषण तत्त्वयुक्त खाना हुनपर्छ। पोषण त त्यही भएर हस्पिटल सरकारी स्वास्थ्य चौकीमा जानुहोस्, भात बहादुर र साग बहादुर लेखेको हुन्छ। भात बहादुर मोटो हुन्छ, पेट ठुलो हुन्छ, यो दुनियाँदारी हुन्छ, अनि साग बहादुर दुब्लो पत्लो हुन्छ, हेल्दी हुन्छ। त्यो साँच्चीकै यदि मिलाएर खान सक्यो भने हामी स्वस्थ हुन्छौँ र जिन्दगीभरि कमाएको पैसा हस्पिटलमा एक दिनमा तिर्नु पर्दैन। तर आज यो मिलाएर खानै सक्दैनौँ, किनभने हामी 150% अब अम्लीय खाना भनेको 100% होइन 150% खाइरहेछौँ। बिहान बेलुका भात, दिउँसो भात, सबै कुरा माछा मासु, चिकन, साग, फास्ट फुडहरू दुनियाँदारी खाइरहेछौँ। त्यसपछि यदि हामी क्षारीय खाना अलिअलि खान सुरु गऱ्यौँ भने त्यसमा सबै केमिकल भएको कारणले गर्दा आज विभिन्न रोगहरू लागिरहेछ, कस्ता रोगहरू लागिरहेछ।
अब म के भन्नु त, त्यही भएर विभिन्न रोग लागिरहेछ। र म एउटा के भन्न चाहन्छु भने सबैको लागि म उपहार लिएर आएको छु। उपहार को कोलाई चाहिन्छ चाट बक्समा यस लेख्नु, नत्र लाइक गर्न मिल्छ। उपहार को कोलाई चाहिन्छ, जो जसलाई उपहार चाहियो भने लाइक गर्नुहोस् अथवा चाट बक्समा यस गर्नुहोस् उपहार चाहियो भने। अब उपहारमा के लिएर आएको छु भने यहाँ धेरैजना लाइक गरिरहेछन्। चाट बक्स त यहाँ म त चाट बक्स पनि ओपन गरिरहेको छु, लाइक पनि भइरहेछ, चाट बक्स पनि हो। फटाफट को कोलाई चाहिन्छ उपहार? अब उपहार जो जसलाई चाहिन्छ भने के हुन्छ भने फटाफट मेसेज गर्न मिल्यो, लाइक पनि गर्न मिल्छ, लाइक गर्न मिल्छ। यस, सो धेरैजना यहाँ लेख्नु भएको छ। सो त्यो उपहार भनेको के हो भने अब हेर्नु होला, पहिला उपहार हेर्नुहोस्। अब यहाँ उपहार भनेको किडनी खराब हुनु, मुटु, दम, प्रेसर, धेरै कुरा छ यहाँ। अब उपहार भनेको यही, यो काम के भयो? ओके, उपहार भनेको किडनी, मुटु, दम, प्रेसर, मधुमेह, अल्सर, पाठेघर बात, विभिन्न, यो उपहार हो। चाहियो? धेरैजनाले भन्नुभएको थियो चाहिन्छ भनेर हो। अब त चाहिन्न होला नि। अब हाम्रो जुन खानपिनले गर्दा, यही खानपिनले गर्दा जुन अहिलेको इन्भाइरोमेन्ट छ, अहिलेको इन्भाइरोमेन्टले गर्दा, अहिलेको हावापानी खानाले गर्दा तपाईँ र म रोगी हुने कारण भनेको यही हो। किन टक्सिन दिनप्रति हामी स्लो पोइजन विष डेली खाइरहेछौँ। के खाइरहेछौँ हामी? विष डेली खाइरहेछौँ, विष डेली। अब त्यस कारणले गर्दा महिलालाई पाठेघरको समस्या भइरहेछ, किडनीको समस्या सबैले भइरहेछ, मुटुको समस्या, दम, प्रेसर, मधुमेह, सुगर, अल्सर, पाठेघर, सबै कुरा, क्यान्सर, विभिन्न रोगहरू लाग्ने कुरा भनेको यही सबै कारण हो। कहीँ भगवानले कसैले भन्दैन उहाँले रोगी उहाँले निरोगी, धनी गरिब भेदभाव गर्दैन। आज यो खानपिनले गर्दा, इन्भाइरोमेन्टले गर्दाखेरि आज तपाईँ र मेरो शरीर रोग लाग्छ र हस्पिटल जान्छौँ, जिन्दगीभरि कमाएको पैसा एकै दिनमा तिर्न पर्ने अवस्था हुन्छ र बाध्यताले तपाईँ र हामी तिरिरहेको छौँ हो। त्यस कारणले गर्दा म के देखेको छु भने हस्पिटल जान्छन् मान्छे, 10 लाख 5 लाख भ्याउँछन्, 20 लाख भ्याउँछन्, लास्टमा मान्छे पनि हुँदैन। अब त्यो 20 लाख तिर्ने भनेको छोरा बुहारी अथवा जो घरका परिवार घरका सदस्य बाँचेका छन् त्यो ऋण तिर्ने भनेको उहाँ जिन्दगी त्यत्तिकै, अब छोराछोरी पाल्ने कि ऋण तिर्ने भने जिन्दगी सखाप हुन्छ, कारण त्यही हो। त्यस कारणले सोच्नुहोस् त, यस्ता घातक समस्याहरू छ अनि विभिन्न रोगहरू छ। यही सबै कुराले गर्दाखेरि आज यस्ता समस्याहरू भइरहेछ। अब मधु त त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बेलामा होस पुऱ्याएर हामीले खानपिनमा परिवर्तन गर्न सकियो भने तपाईँ हामी स्वस्थ हुन सक्छौँ। र हामीले आज आधुनिक जमानाका दर्दनाक स्वास्थ्य समस्याहरू, यस्ता समस्याहरू के ग्यारेन्टी छ कि तपाईँको घरमा यस्ता समस्या आउँदैन? के ग्यारेन्टी छ र? छैन नि त। कुनै कसैको घरमा यस्ता बिमारी आउँदैन? के ग्यारेन्टी छ कि तपाईँको घरमा यस्ता आउँदैन? हरेक घरमा आउन सक्छ। त्यस कारणले गर्दा हामीले रोग लागेर उपचार खोज्नुभन्दा हामीले पहिले रोगै नलागोस् भनेर हामीले समाधान खोज्न एकदमै जरुरी छ। छैन भने रोग लागेर सरकारीमा जाँदा मान्छे हुँदैन, प्राइभेटमा जाँदा घर खेत हुँदैन नि त, जग्गा जमिन हुँदैन नि त। त्यस कारणले गर्दा रोग लाग्नुभन्दा पहिले चाहिँ हामीले खानपिनमा सुधार गर्न, पहिले चाहिँ हामीले होस पुऱ्याउनुपर्छ। पहिले आज म चाहिँ एउटा तपाईँलाई भिडियो पनि देखाउँछु जुन कि हामी रोग लागेर हस्पिटलमा जान्छौँ, हस्पिटलमा गइसकेपछि कुन तरिकाले हामीसँग डक्टरले पैसा लिन्छन् त्यो म आफै भन्दिनँ, मलाई ब्लेम नगर्नु होला, म भिडियो मार्फत देखाउन चाहन्छु। ओके, सरले भन्नुहुन्छ साउन्ड छैन, म यत्तिकै भनिदिन्छु। त्यो आमिर खान सेलिब्रेटी हुन्, सबैले थाहा छ कि उहाँ चाहिँ आमिर खान। अब भन्नुहुन्छ कि साउन्ड आएन, त म यत्तिकै भन्छु। एउटा डक्टरले पेसेन्टलाई कुन ठाउँमा पठाउँछ म आफै भन्दिनँ, फेरि हेर्नुहोस् यो चाहिँ म आफै भनेको होइन, त्यो भिडियो मार्फत जुन छ त्यही कुरामा भन्दैछु। डक्टरले यदि ल्याबमा पेसेन्ट पठाउँछ चेक जाँचका लागि, त्यो चेक जाँचका लागि के हुन्छ भने 50% डक्टरले कमिसन दिएन भने डक्टरले त्यो ठाउँमा पठाउँदै पठाउँदैन।
उसले के भन्छ कि यदि त्यो 50% कहाँबाट लिनुहुन्छ, त्यो 50बाट लिन्छौँ। किन टेस्ट डक्टरले यदि दुईवटा टेस्ट छ भने 12वटा लेख्छ, 10वटा नर्मल गर्नुहोस्, दुईवटाको पैसा उसले लिन्छ, 10वटाको पैसा उता कमिसनको लागि हुन्छ। यसरी हिसाब किताब मिलाउँछन्। त्यो म आफै भने होइन, यो चाहिँ फेरि मलाई ब्लेम नगर्नु होला। यो जुन भिडियोमा छ, भिडियोमा पनि छ, यो भिडियो मिल्छ तपाईँलाई, युट्युबमा पनि छ, धेरै ठाउँमा छ, हेर्न मिल्छ। यसरी चाहिँ हामीले त्यो ठाउँमा सस्तो महँगो कहिल्यै गर्दैनौँ। कति पैसा चेक जाँच दबाई के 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 हामी कहिले हिसाब गर्दैनौँ, जोड्दै जोड्दैन। मान्छे जति समस्या गरिब भए पनि त्यो ठाउँमा हिसाब किताब कहिले यति महँगो यति दबाई कहिले भन्दै भन्दैन। तर यसरी नै हामी पैसा धेरै, तर सबै डाक्टर यस्तो हुँदैनन्, तर विविध धेरै डक्टरहरू आज यस्ता छन्, सबै डक्टर त यस्ता हुँदैनन्। यसरी हामीले हेर्न सक्छौँ। त्यस कारणले गर्दा यदि हामी त्यस्ताबाट बाँच्ने हो, तपाईँ रोगबाट बाँच्न चाहनुहुन्छ भने, तपाईँको परिवार र तपाईँ स्वस्थ बन्न चाहनुहुन्छ भने, तपाईँले आफ्नो पैसा बचाउन चाहनुहुन्छ भने, आज 70 वर्षको आयुमा हाम्रो करोडौँ रुपियाँ हस्पिटलमा खर्च हुन्छ थोरै थोरै गरी। यदि तपाईँ त्यो 70 वर्षमा कति मान्छेले करोडौँ रुपियाँ बचतै गर्न सक्दैन भने, यदि त्यो करोडौँ रुपियाँ हामीले जोगाउन चाहन्छौँ भने तपाईँको लागि धेरै ठुलो अपर्च्युनिटी डिएक्सन हो। त्यही भएर हामी डिएक्सनलाई चिनौँ, त्यही भएर भनिन्छ किनेर खाने होइन, हामीले चिनेर खाउँ भन्ने कुरा हुन्छ। आज जो व्यक्ति किनेर खान्छ भने ऊ रोगी हुन्छ, चिनेर खाएको मान्छे निरोगी भएर बाँच्न सक्छ। म 10 वर्ष अगाडि जे पाएँ त्यही खान्थेँ, डिएक्सनमा आइसकेपछि बुझ्यो स्वास्थ्यको बारेमा, चिनेर खान थालेँ। आज म आरजिजिएल मसरुम खान थालेँ, नोनी खान थालेँ, स्पालिना खान थालेँ, यसका कफीहरू खान थालेँ, मेरो परिवारले युज गराउन थालेँ। आज हामी मेरो परिवारमा र मेरो परिवार हामी स्वस्थ छौँ। किनभने पहिला किनेर खान्थे भने पुरै परिवार हस्पिटलमा जान पर्थ्यो, औषधि खान पर्थ्यो। आज चिनेर खाइरहेको छु भने शरीरलाई के के चाहिने के नचाहिने भने, शरीरलाई पोषण तत्त्व कति पुर्याउनु पर्यो भने, किडनीलाई, हार्टलाई, लिभरलाई के के पुऱ्याएर खान पर्छ भने, जुन कि सबै पार्ट पूर्जा ठिक हुनु पर्यो भने चिनेर खान थाल्यो भने आज म स्वस्थ छु, परिवार पनि स्वस्थ छन्, हस्पिटल पुग्न पर्दैन। त्यही भएर किनेर खानुभन्दा चिनेर खान जरुरी छ। र first we need to about health, हामी स्वास्थ्यको बारेमा त पहिलो चाहिँ हामीले स्वास्थ्यको बारेमा जान्न आवश्यक छ। र म भने नि कि आज कुन तरिकाले आज हामी हस्पिटलमा जान्छौँ, रोग लागिरहेछ, र यदि साँच्चीकै स्वास्थ्यको बारेमा हामीले जिज्ञासा छ भने, जान्न चाहन्छौँ भने आज संसारकै जडीबुटीको राजा ग्यानोडर्मा जुन हाम्रो बिचमा छ, स्पालिना आज संसारकै सबैभन्दा सस्तो न्युट्रिसन छ, संसारकै सबभन्दा सस्तो न्युट्रिसन छ। यो तपाईँ हामीले बुझ्न सकिन्छ। धेरै महँगो न्युट्रिसन छैन हिसाब गर्ने हो भने। एर्सा गुम्बाको बारेमा भन्नै पर्दैन। आज महिला दिदी बहिनीको लागि सुन्दरी बन्नको लागि, सुन्दर बन्नको लागि घिउ कुमारी छ हामीसँग, अनि त्यसपछि नोनी। अब एक एकको कुरा गर्दाखेरि ग्यानोडर्मा जडीबुटीको राजा कसरी? ग्यानोडर्मा आज संसारको खानामा पाइने तत्त्व 300 भन्दा बढी एक्टिभ एलिमेन्ट्स भएकोले गर्दाखेरि सबै चिजमा पाइने गुण एउटै चिजमा भएकोले गर्दा जडीबुटीको राजा भनिएछ। र यसको काम कसरी छ, ग्यानोडर्मामा पाइने औषधीय गुण के छ, यदि यसलाई वास्तव हामीले यो कुरा बुझ्यौँ भने हामीले यथार्थमा ग्यानोडर्मा भने त डेली खानुपर्छ, निद्रा लाग्दैन नखाइकन। अब जस्तै पहिलो कुरा ग्यानोडर्मा के गर्छ भने तपाईँले त्यो डेली खाना खाइराख्नु भएको छ, हावा चेन्ज गर्न मिल्दैन, पानी चेन्ज गर्न मिल्दैन, यो धुलो चेन्ज गर्न मिल्दैन, किन यो त यो यसरी नै छ इन्भाइरोमेन्ट। तर केही कुरा हाम्रो हातमा छ, चेन्ज गर्न सक्छौँ। यदि त्यो खाना पानीका साथमा यदि तपाईँले बिहान र बेलुका ग्यानोडर्माबाट बनेको वस्तुलाई सेवन गर्न थाल्नुभयो भने, जस्तै मानौ तपाईँले डेली आरजिजिएल खानु भएको छ अथवा मसरुम पाउडर खानु भएको छ अथवा तपाईँले डिएक्सनको कफी खानु भएको छ, त्यो तपाईँको भित्र शरीरभित्र ग्यानोडर्मा गइसकेपछि त्यो ग्यानोडर्मामा पाइने तत्त्व पोलिसेकेराइडले तपाईँको शरीरलाई सफाइ गर्छ। के गर्छ? आज मानौ यदि तपाईँ हाम्रो यो जुन कपडा छ नि, कपडा सर्ट छ नि, 2 दिनमा 3 दिनमा फोहोर हुन्छ, गर्मीमा त एक दिनमा धुनुपर्छ, गनाउँछ नि त। यदि यो फोहोर हुन्छ, मान्छे चाहिँ यो फोटो क्रिम पाउडर के के लगाउँछौँ, सबै कुरा हुन्छ नि त, मुखमा माथि मात्रै धुन्छौँ, भित्र अब यो बाहिर त सफा गर्छौँ, कपडा आइरन गर्छौँ राम्रो देख्नका लागि। साडी महँगो छ, 10,000 को छ भने अलि दाग लाग्यो भने पुरै मेहनत गरी गरी धुन्छौँ, सुट महँगो छ मेहनत गरी गरी धुन्छौँ नि, किन त्यो पैसा लागेको छ नि त। अब फ्रीमा आएको शरीरलाई हामी कहिले केयर गर्दैन, यो कपडा धुन्छौँ, सबै कुरा गर्छौँ। तर तपाईँ सोच्नुहोस्, यो धुवा धुलो केमिकल सबै भित्र जान्छ भने तपाईँ हामीले कहिले सरफ हालेछौँ पेट धुनको लागि? पेटभित्र धुनु भएको छ? धुनु भएको छैन नि त।
बाटोमा हिँड्दा धुलो गएको छ, खाना खाँदा त्यो खानाबाट गएको टक्सिन गएको छ। कहिले माछा मासु हामी जुन दिन हामी नेपाली त मासु पकाउँछौँ भने माछा पुरै रातो पिरो पुरै बनाउँछौँ अनि पुरै कलरफुल हुन्छ। अब त्यसले के गर्छौँ, भुटेर बनाउँछौँ मसाला हालेर, त्यसपछि हामी खान्छौँ। खाइसकेपछि यो महिला लिपस्टिक लगाए जस्तै लाग्दा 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 भित्र गएको छ। हात धुनलाई साबुन चाहियो, प्लेट धुनलाई साबुन चाहियो। अब प्लेट बिना साबुनको धोएपछि भोलि बिहान चिल्लो देखिन्छ, फोहोर हुन्छ, खान मिल्दैन, हात पनि चिल्लो हुन्छ। अब हात चिल्लो हुन सक्छ, प्लेट फोहोर हुन सक्छ, भाँडा फोहोर हुन सक्छ, त्यो भित्र फोहोर हुँदैन र? तर भित्र साबुन सरफ हाल्नु भएको छ होइन, त्यही हो टक्सिन। त्यस्तै बाहिर सफा गर्छौँ तर अब भित्र सफा हुँदैन। त्यस कारणले गर्दा त्यही टक्सिन जम्मा हुँदै जाँदाखेरि त्यही टक्सिन यदि शरीरमा जम्मा भइरहेछ भने जम्मा हुँदा हुँदा के भइरहेछ, चार्ज लगाइदिउँ। यदि टक्सिन जम्मा हुँदा हुँदा के हुन्छ भने जुन अङ्गमा बढी जम्मा हुन्छ त्यही ठाउँमा कुहिएर जान्छ। अब टक्सिन कुहिएर अब तपाईँको सोच्नुहोस् त्यही अङ्ग बिग्रिन्छ, किडनी, लिभर, पाठेघर, थाइरोइड विभिन्न रोगहरू लाग्ने गर्छ। त्यो घातक समस्या आउने त्यही चिज हो। त्यही भएर डिएक्सनको उत्पादन ग्यानोडर्मा कुनै औषधि होइन, शरीरमा भएको विकार वस्तु, तपाईँको शरीरले बिगार्ने वस्तुलाई, कचडा चिजलाई ग्यानोडर्मा सेवन गरिसकेपछि शरीरबाट बाहिर निकालेर फ्याँक्छ। त्यही भएर कहिले कहिले ग्यानोडर्मा खान्छौँ भन्छ पखाला लागेर तपाईँको शरीरको कचडा बाहिर फ्याँक्दैछ। कहिले कहिले आँखाबाट फोहोरो चिज आइरहेछ, तपाईँको खराब चिज बाहिर फ्याँकिरहेको थियो, समस्या यहाँ थियो त्यो फालिरहेछ। अरू कुराहरू अरू विभिन्न कहिले कहिले टोयलेट गर्दा ब्लड नै आउँछ, कहिले नाकबाट ब्लड आउँछ, मरेका कोषहरू बाहिर गइरहेछन्। त्यो यदि विभिन्न माध्यमबाट शरीरमा भएको विकार वस्तुलाई बाहिर फ्याँक्दैछ त ग्यानोडर्माको काम कति अद्भुत रहेछ। मतलब रोग लाग्ने कुरै बाहिर फ्याँकिदिन्छ, त्यस कारणले गर्दा रोग हुँदैन। रोग लागिसकेपछि मान्छे ठिक भएपछि छाडिदिन्छन्, फेरि केमिकल खाइरहेछ नि त, फेरि रोग लाग्न सक्छ नि त। त्यस कारणले गर्दा ग्यानोडर्मा सधैँ खाने चिज हो, बाँचुन्जेलसम्म खाने चिज हो। त्यही भएर बाहिरको खर्चलाई कटौती गरी मिलाई मिलाई ग्यानोडर्मा खान सक्यो भने लाइफ टाइम स्वास्थ्य चाहियो भने लाइफ टाइम खानुहोस्, किन लाइफ टाइम कचरा सफाइ गर्नुपर्छ। त्यस कारणले गर्दा ग्यानोडर्मा तपाईँको शरीरमा धेरै ठुलो भूमिका खेलिरहेछ। त्यही भएर ग्यानोडर्मा साधारण चिज होइन, तपाईँको मेन जडलाई निकालेर फाल्ने काम गर्छ। अर्गानिक जर्मनियम तपाईँको शरीरलाई सन्तुलन गर्ने काम गर्छ। एडोनोसिन तत्त्व छ, त्यो तपाईँको शरीरमा नचलेको कुरालाई सञ्चालनमा ल्याइदिन्छ। जुन चिज तपाईँको शरीरभित्र काम गर्दैन त्यसलाई सञ्चालनमा ल्याइदिन्छ। टेट्रोपोनाइड तत्त्वले के गरिदिन्छ भने शरीरमा तपाईँको टुटे फुटे बिग्रेको कुरालाई के गर्छ भने तपाईँको निर्माण गरिदिन्छ। र यदि कन्टिन्यू खाँदै जानुभयो भने राम्रो मात्रामा यदि ग्यानोडर्माको सेवन गरिराख्नु भएको छ भने 3 वर्षभित्र जुन कि थेरापी सिस्टमले गरियो भने 3 वर्षभित्र तपाईँको शरीरलाई पुनः निर्माण एउटा शुद्ध शरीर बनाइदिन्छ। त्यस कारणले गर्दा ग्यानोडर्मा हाम्रो शरीरलाई एकदमै महत्त्वपूर्ण। त्यही भएर बरु आज थोरै थोरै मिलाएर खाँदा राम्रो कि एकैचोटि रोग लागेर हस्पिटल 2-5 लाख रुपियाँ खर्च गर्नु। त्यस कारणले गर्दा हामीले कहाँबाट पैसा कटौती गर्न सक्छौँ, ग्यानोडर्मा खाना चाहिँ नबिर्सौँ, कन्टिन्यू खाने चिज हो र सबैले सिकाउनुपर्छ कि एक दिन खाने चिज होइन, लाइफ टाइम। कतिले सोच्छन् कहिलेसम्म खाने, जहिलेसम्म स्वस्थ बन्ने, बाँच्न चाहनु, भात कहिलेसम्म डेली खानुहुन्छ नि, स्वास्थ्य कहिलेसम्म चाहियो र लाइफ टाइम चाहिँ लाइफ टाइम खाने कुरा हो नि त। किन डिएक्सन यो ग्यानोडर्मा त औषधि होइन नि, एउटा खाना हो नि त। अब खाना त शरीरलाई जोगाउने खाने नि त। त हामी साँच्चीकै खाना के को लागि खान्छौँ? पेट भर्नका लागि खान्छौँ कि हामी हाम्रो जीवन बचाउनका लागि? धेरै मान्छेले भन्छ पेट भरिनका लागि खान्छौँ, तर वास्तवमा खाना पेट भर्नका लागि खाने होइन, स्वास्थ्य बन्न, शरीरलाई जोगाउनलाई, शरीरलाई बचाउनका लागि खाने हो। बचाउनका लागि खानका लागि के के तत्त्व चाहिन्छ भने कि हामी कहिले हिसाब गरेर खान्छौँ? खाँदैन नि त। सायद त्यो तत्त्व पुऱ्याउनलाई पैसा पनि पुग्दैन, के पुग्दैन। तर आज सस्तोमा हामी पाउँछौँ, जुन कि एक कप यो कफी खाइरहेको छु 10 रुपियाँ पर्छ यो कप, किन 10 रुपियाँ पर्छ नि त एक कफीमा। कडक बनाउन चाहनुहुन्छ भने कडक बनाउन पनि मिल्यो। यदि क्याप्सुलको कुरा धेरै महँगो पनि पर्दैन, मिलाएर खाइयो भने धेरै। अनि मान्छे भन्छ महँगो छ रे, 5000 को दारू एकै दिनमा खाइदिन्छ रे, अनि यो महँगो छ रे, किडनी यो सबै पार्ट पूर्जा बचाउनले महँगो छ रे, कस्ता अचम्मको विडम्बना। त्यस कारणले गर्दा बरु नखाने कुरा बरु छोड्नुहोस्, यो कुरालाई चाहिँ अपनाउनु पर्छ शरीरलाई जोगाउने हो भने। विशेष जानकारीको लागि वेबसाइटमा गएर हेर्न मिल्यो। अब स्पाइरुलिनाको कुरा गर्ने हो। आज संसारकै सबैभन्दा सस्तो के छ? संसारकै सबैभन्दा सस्तो मूल्यमा पोषण तत्त्व। यसको काम के छ? विशेष काम छ। यसले आज nutrition value of DXN spirulina, यदि तपाईँले 20 वटा क्याप्सुल खानुभयो, कति ट्याब्लेट?
20वटा चक्की खानुभयो भने 20 चक्कीको कति पर्छ? मानौँ 300, मानौँ 300 रुपियाँ, 300 350 रुपियाँ मानौँ। 20वटा क्याप्सुललाई डिएक्सनको 300 350 रुपियाँ मानौँ मोटामोटी पर्छ हो, 300 रुपियाँ मानौँ। अब 300 मानौँ, 350 भनौँ, 350मा 20वटा क्याप्सुल पाइयो इक्जाम्पल। अब यदि तपाईँले प्रोटिन त्यसमा 60देखि 70% पाइन्छ। यदि यही प्रोटिन 60देखि 70% प्रोटिन बाहिर किन्न पर्यो भने पेनुट खान पर्यो, सोया खान पर्यो, 15 चिकन 21 केजी खान पर्छ। अब लोकल चिकन, अर्ग्यानिक चिकन 21 केजी खानुभयो भने 21,000 रुपियाँ हुन्छ। कहाँ 350मा पाइने तत्त्व 21,000 रुपियाँ बाहिर लाग्छ। संसारकै सबभन्दा सस्तो पोषण तत्त्व न्युट्रिसन यदि कुनै छ भने स्पाइरुलिना हो। यो भनेको साधारण कुरो होइन। अब यदि तपाईँ भिटामिन्स ये 12 mg पनि पाइन्छ 20वटा क्याप्सुलमा। यदि यही भिटामिन्स 12 mg ये बाहिर चाहियो भने 110 केजी एप्पल खान पर्छ। 110 केजी 300को दरले कति रुपियाँ पर्यो? 200को दरले जोड्नुहोस् त कति हजार, 20-25 हजार, 30,000 पर्यो। अब 20-30 हजार रुपियाँमा पाइने तत्त्व जम्मा 350 रुपियाँमा संसारकै सस्तो पोषण तत्त्व पाइने स्पाइरुलिना। त्यही भएर अब 1 केजी एप्पल धेरै देखिन्छ, यो 3टा चक्की निकाल्नु भने हातमा केही पनि थाहै हुँदैन। सोच्नुहोस्, यो नर्मल कुरा होइन स्पाइरुलिना। त्यही भएर यो सबै व्यक्तिलाई खानु पर्ने कुरा हो। यसले एकदमै मिला। यस्तै विभिन्न कुराहरू भन्दै गयो भने त धेरै कुरा छ, पैसै पुग्दैन, तर संसारकै सबभन्दा सस्तो WHO ले नासाले सेटिस्फाई गरेको छ। हेर्नुहोस् यहाँ के छ भने हेर्नु, कोलेस्ट्रोललाई स्पाइरुलिना खाँदा कोलेस्ट्रोललाई नियन्त्रण गर्न सक्छ। तपाईँको यदि शरीर ठिक छ भने क्यान्सरबाट बचाउ गर्ने काम चाहिँ गर्छ, नयाँ खुन बनाउँछ, अनि तपाईँको दमा जस्ता समस्यालाई पनि सपोर्ट गर्छ, समस्या हेल्प गरेको हुन्छ नहोस् भनेर। तपाईँको जस्तै नसा सम्बन्धी समस्यामा पनि हेल्प गरेको हुन्छ, महिनावारी पेट अनि तपाईँको जस्तै भनिन्छ भित्र सुजनहरूलाई रोकथाम गरेको हुन्छ, अन्डकोषलाई समस्या, गठिया भन्दा विभिन्न कुराहरूमा राम्रो गरेको हुन्छ। स्पाइरुलिना साधारण कुरो होइन। जस्तै आज न्युट्रिसन, भिटामिन सबै कुरा पुरा। जब मेरो श्रीमतीलाई प्रेग्नेन्ट हुँदाखेरि म चेक गराउँदाखेरि आइरन चक्की मतलब हस्पिटलले दिन्थ्यो, म कहिल्यै खुवाएन, यही स्पाइरुलिना खुवाएको। त्यो सबै चेक चाहिँ गराउँथेँ, किन त थाहा हुँदैन, म डक्टर त होइन, थाहा हुँदैन, त्यो चेक चाहिँ गराउँथेँ, बच्चालाई केही छैन, बाँकी उसले जे दिन्थे म स्पाइरुलिना मात्रै खुवाउँथेँ, आफ्नो प्रडक्ट खुवाउँथेँ, तर त्यो मेडिसिन कहिले खुवाइँदैन। त्यो स्पाइरुलिनाको फाइदा बेग्लै छ, ग्यानोडर्माको काम बेग्लै छ। अब नोनी यो जडीबुटीको काम चाहिँ छुट्टै छ। यसको काम के हो? यसको काम तपाईँको मुटुलाई रक्षा गर्छ, मधुमेह जस्ता समस्यालाई हेल्प गरेको हुन्छ, कलेजो जस्तोलाई सुरक्षा गर्छ, रोग प्रतिरोधमा क्षमता बढाउँछ, गठिया जस्ता समस्यालाई हेल्प गरे, कोलेस्ट्रोल घटाउन मद्दत गर्छ, क्यान्सर जस्तालाई रोक्छ, छाला स्वास्थ्य कायम राख्छ, घाउहरू निको हुन्छ, मांसपेशी दुखाइ राहत दिन्छ, अनि दुखाइहरू पेट जस्ता महिनावारी, गर्भाशय, पाठेघर सबै कुरामा विभिन्न कुरामा यो मोरन्जी जुसले फाइदा गरेको हुन्छ। यो साधारण महिला दिदीबहिनीको लागि एकदमै धेरै राम्रो, एकदमै राम्रो कुरो हो नि त। त्यस कारणले गर्दा यो मतलब प्रडक्ट भनेको अद्भुत चमत्कारी छ। यर्सा गुम्बाको कुरा गर्ने हो भने आज यसले त छुट्टै काम गर्छ। हेर्नुहोस् त, अब जस्तै पुरुष सम्बन्धी समस्यालाई एकदमै राम्रो गरेको हुन्छ, तपाईँको एनर्जी बुस्ट गरेर इम्युनिटी पावरलाई बढाउने काम गर्छ, तपाईँको बडी विकनेस छ त्यसलाई राम्रो गर्छ, हार्टलाई राम्रो गरेको हुन्छ, तपाईँको किडनीलाई राम्रो गरेको हुन्छ, तपाईँ एन्टी एजिङ छ यसमा, मतलब जस्तै भनिन्छ नि तपाईँ जवान देख्नुहुन्छ खाँदै जाँदाखेरि तपाईँ एन्टी एजिङ भएको कारणले गर्दा तपाईँ जवान देख्नुहुन्छ। त्यस कारणले गर्दा यो यर्सा गुम्बा त भन्नै परेन, धेरै फाइदाहरू। यो हार्ट डिसिजको लागि राम्रो, बडीलाई डिटोक्सिफाई, खराबी चिजलाई बाहिर फ्याँक्ने काम गरेको हुन्छ। विभिन्न कुरा चाहिँ यो यर्सा गुम्बाले गरेको हुन्छ। अब हामीसँग कफी पनि छ, कफी पिउनुहोस्, क्याप्सुल छ र क्याप्सुल खान ट्याब्लेट छ, ट्याब्लेट मतलब सरी ट्याब्लेट छ नेपालमा, ट्याब्लेट खान मिल्यो, कफी खान सकिन्छ, मिलाएर खान सकियो भने धेरै कुनै डोज हुँदैन, जति शरीरले चाहिन्छ उति नै लिन्छ, बाँकी शरीर बाहिर फ्याँक्छ। त्यो मिलाएर पुऱ्याएर खायौँ भने हामीसँग अद्भुत कुराहरू छ स्वस्थ हुनका लागि, र महिलाको लागि त स्किनको लागि छँदैछ। एलोभेरा अहिले जाडोमा बडी लोसन कस्तो छ, मान्छेको यो सेतो सेतो हुन्छ, अब कहिले कहिले आफन्ती साथीभाइमा जाँदा सेतो सेतो भए गिल्टी फिल हुन्छ, मुख कस्तो टाइट हुन्छ स्किनहरू। यदि तपाईँसँग बडी लोसन छ, फ्रेस हुनुहोस्, बाइकबाट झर्नुहोस्, फ्रेस हुनुहोस्, बडी लोसन लगाउनुहोस्, हातमा लगाउनुहोस्, मुखमा लगाउनुहोस्, वाउ कति सफ्ट देखिन्छ, राम्रो देखिन्छ र साइनिङ, इमिडिएट साइनिङ आउँछ। त बडी लोसन त सबैको झोलामा चाहिन्छ, पुरुष महिला सबैको झोलामा चाहियो, किन यो त इमिडिएट प्रयोग गर्ने चिज हो नि त। जता गए पनि बोके, म त मेरो कारमा राख्छु, जति बेला राख्छु, म त दिनभरि लगाएको लगाइ गर्छु नि त, मिटिङ जाँदा जता जाँदा जे जे गर्दा गरेको हुन्छु, त्यसरी हुन्छ। र हामीले अझै विभिन्न क्रिमहरू छ हामीसँग। र अर्को कुरा कफीको फाइदाहरू यस्तै छ। अब यसमा ब्ल्याक कफी अब ग्यान्डरमा मिसाइएको, त यसले पनि ग्यान्डरमाको कुरा मैले पहिल्यै भनिसकेँ। त्यो यदि मिलाएर यो धेरै कुराहरू छ, त्यसको मैले कुराहरू गरेन, धेरै कफीहरूको कुरा गरेन। कोकोजीको कुरा छ, यो चाहिँ ब्रेन टनिक पनि यसलाई भनिन्छ, बच्चाहरूको लागि एकदमै राम्रो है, अनि ठुलो मान्छे पनि खान सक्छ। म आफै फिलिङ गरेको, पहिला मलाई बिर्स्ने बानी थियो, कतारमा म हुँदाखेरि कुनै प्रडक्ट थिएन, कफी मास्टर प्रडक्ट थियो र कोकोजीहरू थिए, म कोकोजी बढी मात्रामा खाएँ, यसले मेरो समस्या समाधान भयो, बिर्स्ने कुराहरू। मन्जन, अब मन्जनको कुरा त अब हजुरहरूलाई थाहै छ, साबुन त्यस्तै छ, यसमा पनि ग्यान्डरमा छ, विभिन्न काम लाग्छ, मन्जन पनि विभिन्न काम लाग्ने कुरा हो, प्रयोग ल्याउन सकिन्छ। महिलाहरूलाई सेम्पू धेरै राम्रो कुरा हो, यसरी हामीले बुझ्न सकिन्छ। मसाज ओइल यो मल्टी युज हो, तपाईँको पोलेको ठाउँमा, तपाईँको दुखाइको ठाउँमा, कपालमा, सबै ठाउँमा मसाज गर्न मिल्यो। लिपस्टिक, बाहिरको लिपस्टिक लगाउँदा भित्र कलरहरू जाँदा क्यान्सरको सम्भावना बढी हुन्छ। ग्यान्डरमा भएकोले गर्दाखेरि ओठलाई कोमल नरम बनाउने, फुट्न नदिने तपाईँको, अनि निलो पनि, अनि त्यस्तो समस्या हुँदैन र भित्र गए पनि कुनै नोक्सान गर्दैन। यो लिपस्टिक प्रयोग गर्नु। बडी लोसनको त अब मैले धेरै कुराहरू यसको भनिसकेँ, बडी लोसनको कुराहरू। अब यो चाहिँ तपाईँको day cream, face wash, aqua जेलहरू विभिन्न कुराहरू छ। त हामीसँग प्रडक्टहरू विभिन्न छ, यो जुन कि दैनिक उपभोग गर्ने कुरा हो। अब यही सबै कुरा चाहिँ अब झिमिनको कुरा, अब जस्तै सास प्रश्वासको समस्या हुनु, घाँटी समस्या हुनु, दुर्गन्ध आउनु, त्यस्तो फोक्सो समस्याहरू, यस्ता कुराहरूको लागि एकदमै राम्रो कुराहरू हो। बानी छ कसैले चुरोट खान छोड्न मन लाग्यो भने, अमल लाग्यो भने बरु यही मुखमा राख्ने त खान मन लाग्दैन, विभिन्न फाइदाहरू छन् त यसका। अब यसमा त जोइन सबैजना जोइन हुनुहुन्छ, त जोइन कसरी हुने यस्तो भन्नै परेन, अब यसमा त भन्नै परेन। यो सबै प्रडक्टहरू डिएक्सनका यस्ता प्रडक्टहरू यो सबै घरमा युज हुने कुरा हो। अब यही प्रडक्टलाई हामी मात्रै बजारमा पाइने प्रडक्ट जुन कि महिनाभरि तिरेर किन्छौँ, त्यो स्वास्थ्य पनि बन्दैन अनि केही पनि हुनेवाला छैन। बरु बजारमा किनेको पैसाले हामीले बरु यदि जुन हामीले बाहिर दुईटा पेस्ट किन्छौँ, तिनवटा पेस्ट किन्छौँ, बरु डिएक्सनको एउटै पेस्ट त्यो तिनवटा बराबर मिलाएर चलाइयो भने पैसा उति नै पर्छ। कफी त सस्तै छ चियाभन्दा, साबुन पनि बरु तिनवटा साबुन गल्छ, हाम्रो एउटै साबुनमा काम चल्छ त्यति महिना त्यति दिनसम्म। त्यो मिलाएर यदि पुऱ्याइयो भने सेम खर्च हुन्छ, एक्स्ट्रा पैसा हुँदैन, तर खाए बापत शरीरलाई जोगाउँछ। त्यो रोग लागेर हस्पिटल जाँदा चाहिँ मान्छे सकिन्छ, डिएक्सनमा आएर सप्रिन्छ। अब बाहिर बजारमा किन्दा स्वास्थ्य केही पनि पाइँदैन, सिकाइ केही पनि पाइँदैन, डिएक्सनमा फर्किँदाखेरि स्वास्थ्य र समृद्ध भइन्छ। यही सबै कुरा हो। अब यस्ता कुराहरू विभिन्न घरमा युज भइरहेछ यहाँनिर। त म लास्टमा पनि आइसकेँ। अब यो धेरै कुराहरू मैले देखाएन, धेरै कुराहरू यहाँ विभिन्न कुराहरू छ र हामी आम्दानी पनि डिएक्सनमा र साथमा प्रयोग गरेर चाहिँ हामी 9 किसिमका आम्दानी पनि लिन सक्छौँ। बाहिर बजारमा किनेर तपाईँले स्वास्थ्य मात्रै, बाहिर बजारमा किनेर न त स्वास्थ्य मौका छ न त आम्दानी। डिएक्सनमा मात्रै बजार फेरेर स्वस्थ भएर अनि हामी आम्दानी पनि गर्न सक्छौँ। र यही कुरालाई हामी अरूलाई साथीभाइ, दिदीबहिनी, आमा बुवालाई सेयर गर्न सक्यो भने एज अ करियर पनि बनाउन सक्छौँ। जुन मान्छे हामीले कहिले कतार, दुबई, खाडी मुलुक गइन्छ भने, युरोप गइन्छ भने हामी आफ्नै देशमा बसेर आफू आफ्नो लाइफ चाहिँ परिवर्तन गर्न सक्छौँ। हामीले बस मेहनत, अरू ठाउँमा पनि मेहनत गर्नुपर्छ, समय लाग्छ, यो ठाउँमा पनि समय लाग्छ र मेहनत गर्नुपर्छ, तर आफ्नै घर परिवारमा बसेर आनन्द जीवन आनन्दमय बिताउन सकिन्छ, आफ्नै देशमा बसेर आफ्ना सपनाहरू पुरा गर्न सकिन्छ। यो चाहिँ अपर्च्युनिटी डिएक्सनमा छ। खुदरा बिक्री गर्दा तपाईँ 10% छुट्टै पाउनु, सामूहिक बोनस, स्टार बोनस, विकास बोनस, नेतृत्व बोनस, अन्तर्राष्ट्रिय बोनस, यात्रा बोनस, ह्यान्डफोन, विदेश भ्रमण, एभ्री सबै कुरा 9 किसिमका आम्दानी गर्न सक्नुहुन्छ डिएक्सनमा। त धेरै कुराहरू छ। आज हेर्नुहोस्, बिना पढेका मान्छे आज सक्सेसफुल छन्। मेरो टिममा 3 दिन बिना एब्सेन्टको पढेका मान्छे आज महिना आज नेपालमा छन्, पैसा आइरहेछ। जुन स्यालेरी कतारमा कमाउनु थियो त्योभन्दा कई गुणा धेरै आज इन्कम नेपालमै आइरहेछ र यहीँबाट बसेर डिएक्सनको आम्दानीले आफ्नो छोराछोरी होस्टेलमा राखेर पढाइराख्नु भएको छ, आफ्नो घर खर्ची चलाइराख्नु भएको छ र इन्जोय गरिराख्नु। एभ्री दिन केही न खालि डिएक्सन गर्नुहुन्छ, दिनभरि डिएक्सन गर्नुहुन्छ, केही गर्नुहुन्न, इन्जोय छ। त यो आज लाइफ छ। त पहिला 3 दिन पढेका मान्छे बिना एब्सेन्टको आज यस्तो लाइफ छ। त विभिन्न कुराहरू छ। हेर्नु आज यस्ता यस्ता महिलाहरू आज यो स्टेटमेन्ट हो सबैजनाको। त भनिन्छ नि small change make big difference. थोरै परिवर्तनले गर्दा तपाईँको लाइफमा धेरै कुरा परिवर्तन हुनेछ। आज अङ्गुठा छाप महिलाहरू मेरो टिममा 50,000, 40,000, 60,000, 30,000, जुन कि कसैले कामै नदिने महिलाहरू पनि छन्, जुन कि कसैले कुनै ठाउँमा जब लाग्दैन, त्यस्ता महिलाहरू आज आफ्नो घर चलाउने पैसा डिएक्सनबाट कमाइरहेछन्। उहाँहरू कसैको के के समस्या थियो, के के रोग थियो, त्यो मात्रै बजार मात्रै फेर्नुभयो। बजार फेरेर आज डिएक्सनको अवसर बुझ्ने मौका मिल्यो, स्वस्थ पनि हुनुभयो। अवसरलाई बुझेर आज मार्केटमा काम गर्दै जाँदाखेरि, मेहनत गर्दै जाँदाखेरि आज जीवनमा परिवर्तन पनि भएको छ। Small change make big difference. आज मेरो फोटो हेर्नुहुन्छ भने म यस्ता थिएँ पहिला, सरोज कुमार लेबरमा यस्ता कतारमा जब गरेको, सोच्नुहोस् मेरा घर यस्ता थिए धेरै, आज यस्तो छ। हेर्नु ढोकै नभएको आज यस्तो छ। आज सानै उमेरदेखि म कारमा हिँड्छु, जुन उमेरमा मान्छे पढ्छन् सानै उमेरदेखि कारमा हिँड्छु, अहिले पनि धेरै होइन। पहिलो टुर मेरो आज श्रीमतीसँग, जता गए पनि मान सम्मान, जता गए पनि मान सम्मान हेर्न सक्नुहुन्छ। एउटा पासपोर्ट सकिसके विदेश ट्राभल गर्दा गर्दा यति स्टेम जता गए पनि पुरै फोटो त लगाएकै छैन। त यो म भने रियल खुसी हो। स्वास्थ्यको कुरा पनि गरेँ, समृद्धिको कुरा र यो रियल खुसी हो। त यो भनेको साधारण कुरा होइन। त्यस कारणले गर्दाखेरि हामी तपाईँ हाम्रो लागि रिएक्सन यो हेर्नुहोस्, विभिन्न ठाउँको फोटोहरू छ, हेर्नुहोस् यो पुरै एकैचोटि गइसक्यो। बुर्ज खलिफा जस्ता ठाउँमा बस्न मौका पाए, धेरै ठाउँमा नि त। आज बुर्ज खलिफा भनेको त भन्छन् पहिला कि त हामी फोटोमा हेर्थे, भिडियोमा हेर्थे, हामी आज आफै गएर त्यहाँ बस्छौँ हो। बुर्ज खलिफा जस्ता ठाउँमा कम्पनीको गेस्ट हाउस छ, त्यहाँ आनन्द एक एक दिन एक एक बेडमा सुतिरहेको थिएँ। अब एक्लै के गर्ने, त्यसरी गरेको। आज विभिन्न ठाउँमा यसरी ट्रेनिङ गर्न मौका मिलिरहेछ, कतारहरू धेरै ठाउँमा यसरी हेर्न सकिन्छ। यो मलेसिया दुई दुई पटक है, धेरै ठाउँमा हेर्नुहोस् त। यही सबै कुरा हो। त म के भन्न चाहन्छु भने मैले सायद एउटा मिटिङ अझै गर्नुपर्ने छ, त त्यस कारणले गर्दा मैले अलि फास्ट यो लास्टमा चाहिँ फास्ट फास्ट गरिदिएँ। अब म के भन्न चाहन्छु, म सरोज कुमार यदि म गर्न सक्छु भने तपाईँहरू पनि गर्न सक्नुहुन्छ, यसमा नो डाउट। फरक यति हो, जस्तै अरू ठाउँमा समय लाग्छ र पैसा केही कुराहरू इन्भेस्ट हुन्छ भने डिएक्सनमा पनि समय धैर्य पनि चाहियो र समय यहाँ पनि लाग्छ, तर अरू ठाउँभन्दा सम्भावना यो ठाउँमा बढी छ। यो ठाउँमा फेल हुने नो चान्स, सम्भावना छैन। यो ठाउँमा विन विन प्लान छ, 100% सक्सेस भइन्छ पेसेन्स र धैर्यका साथ यो ठाउँमा चाहिँ हामी मेहनत गरियो भने। तर अल्छी मानेर घरमै बसेर हामी धेरै बाहिर निस्केनौँ भने कहिले पनि लाइफमा केही पनि हुनेवाला छैन कुनै पनि ठाउँमा, किनभने यस कारणले गर्दाखेरि आज धेरै व्यक्ति सफल हुन खोज्छन् तर सफलताको लागि काम गर्दै गर्दैन, अनि कामै नगरिकन त कहाँ हुन्छन्। कहिले जाडो छ, कहिले गर्मी छ, कहिले पानी पर्या, अब यस्तो मौसम हुँदैन, मिटिङ जाँदाखेरि कान दुख्या, टाउको दुख्या हो, कहिले दाँत दुख्या, अनि कहाँ हुन्छ। अनि सपना छ सक्सेस हुनका लागि, अनि काम चाहिँ छैन, त्यो हुँदैन। त्यस कारणले गर्दा आज धेरै व्यक्ति युरोप गएर पैसा कमाउँछन्, कहाँ कहाँ जान्छन्, हाम्रो लागि नेपालमै युरोप छ हो, नेपालमा युरोप बनाएका छौँ। यो साधारण कुरा होइन नि त, साधारण होइन। भोलि नहुँदा संसारबाट गए पनि छोराछोरीले आउने कुरा छ नि त हो। यो नि यो सिस्टम हो नि त। अब हामीले केही वर्ष मेहनत गरेका छौँ, केही वर्ष समय लगानी गरेका छौँ। यो छैन बिना काम बिना मेहनतको यो ठाउँ होइन, मेहनत पक्कै गरेका छौँ। सायद 12-12 बजे रातिसम्म, 1-1 बजे रातिसम्म हामी डिएक्सन गरेको, 11-11 बजे रातिसम्म डिएक्सन गरेको, त्यो गर्न पर्छ। तर अरू ठाउँमा पनि गर्दाखेरि त लाइफ परिवर्तन हो। अरू ठाउँमा पनि त मान्छे मेहनत गरेको हुन्छन्, तर त्यो ठाउँमा लाइफ खोइ परिवर्तन भएको। आज 20 वर्षदेखि काम गरेका छन् तर कति परिवर्तन भएको छ। हामी जम्मा 3 वर्ष काम गरेर चाहिँ 3 वर्ष काम गरेर लाइफमा हामी फ्रिडम हासिल, 3 वर्ष डिएक्सन गरेर टिएसआइपी क्वालिफाई भएको, 3 वर्ष क्वालिफाई भएर टुर क्वालिफाई भएर अहिलेसम्म प्रत्येक वर्ष क्वालिफाई भइरहेको छु। त्यस कारणले गर्दा आज यो साधारण कुरो होइन। विदेशमा मान्छे जान्छन् पैसा कमाउनको लागि, हामी टुर गर्न जान्छौँ because of DXN. यो कति राम्रो सिस्टम छ। त्यस कारणले गर्दा अरू ठाउँमा विश्वास गरेर मान्छे लाखौँ लाख खर्च गरेर बाहिर जान्छन् कमाउनको लागि, अरू यदि त्यही विश्वासका साथ डिएक्सनमा गऱ्यो भने सायद बाहिर जानै पर्दैन, सायद बाहिरबाट पैसा नेपालमा आउँछ। किन आज बाहिर बिजनेस भयो भने, टिम भयो भने, सिस्टम बन्यो भने पैसा त यहाँ आउँछ नि त, बाहिर जान पर्दैन नि त, परिवार छोडेर जान पर्दैन नि त हो। सोच्नुहोस् त, त्यो धेरै कुराहरू छ। त्यस कारणले गर्दाखेरि डिएक्सन सबैको लागि अपर्च्युनिटी हो। हामी तपाईँ राम्रोसँग प्रडक्ट खान पर्छ, सिस्टमलाई बुझ्नुपर्छ। भनिन्छ सफलताको कुनै पनि सेक्रेट हुँदैन र सिस्टम हुन्छ। सिस्टममा रहेर काम गर्यो भने 100% हुन्छ। आफ्नो बुद्धि लगायो भने हुँदैन, सिस्टमको तरिकाले काम गर्यो भने 100% सक्सेस हुन सक्छौँ। यही सबै कुरा त यति भन्दै हजुरहरूको माझबाट आज मेरो जुन भनाइहरू थियो, अब यो 10 वर्ष भयो, एकै दिनमा सकिने कुरा होइन, धेरै कुराहरू छ। अनि मेरो अझै मिटिङ छ, त्यस कारणले गर्दा म मेरो मिटिङ अरू मिटिङमा जानको लागि यो मिटिङबाट मलाई छुट्टिनु पर्यो। अनि आगामी दिनमा फेरि भेटघाट गरौँला, कुनै ठाउँमा फिजिकली भेटघाट गरौँला, हुन्छ समय मौका मिल्ला अनि फिजिकली पनि भेटघाट होला। आजको मेरो जुन प्रेजेन्टेसन थियो हजुरहरूमाझ यति नै म यहीँ अन्त गर्न चाहन्छु र thank you so much, धेरै धेरै धन्यवाद।